तपाईँको भनाइ के, मतलब कर्मचारीहरूले नै जबरजस्ती
जबरजस्ती फेल गराइरहेछ यहाँको कलैयाको कर्मचारी, जबरजस्ती फेल गराइरहेछ। अब पास पैसा दिने मान्छे जोसँग पैसा छ त्योसँग पास हुन्छ।
अनि को पास हुन्छ त?
हामीसँग गरिब मान्छे हो, हामीसँग पैसा छैन जो पास हुँदैन। हामीसँग इलिम छ, नलेज छ, हरेक चिजको हामीसँग नलेज छ।
कति वर्षदेखि गाडी चलाइराख्नु भएको छ?
मैले त गाडी मेरो आफ्नै गाडी थियो, म्याजिक थियो, सुमो थियो, ट्र्याक्टर थियो। 7-8 वर्षदेखि गाडी लाइनमै छु, अहिले पनि गाडी।
नमस्कार दर्शकवृन्द, अहिले हामी बारा जिल्लाको यातायात व्यवस्था कार्यालय कलैया गङ्गापुरमा छौँ र पछिल्लो समय यातायात व्यवस्था कार्यालय गङ्गापुर कलैयाले अनियमितता गरिरहेको विभिन्न आरोप र विभिन्न सञ्चार माध्यममा खबरहरू आइरहेको अवस्थामा हामीसँग एकजना सेवाग्राही हुनुहुन्छ। उहाँको आरोप के छ भने यहाँ जबरजस्ती कर्मचारीहरूकै मिलोमतोमा सेवाग्राहीलाई फेल गराउने गरिन्छ र यो घटना मसँग स्वयं भएको छ। नमस्ते, स्वागत छ तपाईँको नाम, घर कहाँ हो,
नमस्कार, अनिल साकानु, यहीँ कलैया रामपुर 9 नम्बर वार्ड।
कति नम्बर वडा, के भएको हो, तपाईँसँग के समस्या भयो?
समस्या मेरो यही छ कि सर, मैले सबै एट बनाएर होइन, उकालो ओह्रालो सबै चढाएर निकालिसकेँ, तर के भन्छ एल बनाउनु पर्दछ। त एल बनाउने क्रममा मैले सबै एल पनि बनाइसकेँ। अब लास्टमा गएर त्यो जुन ब्याकमा रोक्नु छ गाडी, ब्याकमा त्यहाँ मैले गाडी पनि पार्किङ राम्रो नै गरिसकेको छु, तर यहाँको कर्मचारीले के भनिरहेछ कि त भाइ तपाईँको गाडी पार्क भएन, अझै ब्याक गर। अनि मलाई भयो कि मलाई लाग्यो कि मैले त गाडीमा बसेको छु, मलाई थोरै थाहा लाग्छ कि मतलब हेरिरहेको छु मेरो गाडी पार्क भयो, तर पनि भनिरहेको छ कि गाडी ब्याक भएन, मतलब के भन्छ पार्किङ भएन। जबरजस्ती उहाँले भन्यो कि अझै ब्याक गर्नु। अलिकति म ब्याक गरेँ, उहाँले जबरजस्ती मलाई गाडीबाट निकालेर अनि उहाँले भन्नुभयो कि तिम्रो गाडी के भन्छ चिनामा सटिसक्यो, त्यो पनि तर पनि चाका सटेको छैन। यहाँको मैले चाका पनि सटाएको छैन, मात्र अलिकति बढी सटेछ। त्यो पनि हामी सिसिटिभीमा हेर्नेछौँ कि के छ त्यहाँ।
तपाईँको भनाइ के, मतलब कर्मचारीहरूले नै जबरजस्ती
जबरजस्ती फेल गराइरहेछ यहाँको कलैयाको कर्मचारी, जबरजस्ती फेल गराइरहेछ। अब पास पैसा दिने मान्छे जोसँग पैसा छ त्योसँग पास हुन्छ।
अनि को पास हुन्छ त?
हामीसँग गरिब मान्छे हो, हामीसँग पैसा छैन जो पास हुँदैन। हामीसँग इलिम छ, नलेज छ, हरेक चिजको हामीसँग नलेज छ।
कति वर्षदेखि गाडी चलाइराख्नु भएको छ?
मैले त गाडी मेरो आफ्नै गाडी थियो, म्याजिक थियो, सुमो थियो, ट्र्याक्टर थियो। 7-8 वर्षदेखि गाडी लाइनमै छु, अहिले पनि गाडी हाँक्छु। तब पनि एकचोटि वीरगन्जमा पनि ट्राई गरेँ त त्यहाँ त अलिक मेरो गल्ती थियो, त्यहाँ साइड लाइट मिस्टेक भएर त्यो मलाई फेल गरायो, त्यो त मैले केही भनेन। यहाँ जबरजस्ती फेल गराइरहेछ कलैयाको कर्मचारीहरू।
कर्मचारीहरूले त भन्नुहुन्छ कि यहाँ सबैभन्दा राम्रो काम हुन्छ, राम्रो परीक्षा हुन्छ, राम्रो ट्रायल हुन्छ, तपाईँले कसरी यो भनिराख्नु भएको छ, के को आधारमा भने?
ट्रायल जबरजस्ती फेल गराइरहेछ, त्यस्तो यहाँ केही छैन। मैले यहाँबाट मात्र ट्रायल दिएको, लिखित वीरगन्जबाटै मोटरसाइकल
कि अफिसले बदनाम गराउन तपाईँले कसैले उचालेको हो, उक्साएको हो?
होइन, केही मैले किन मलाई मेरो आफ्नो दुःख छ, आफ्नो हजुरलाई भनिरहेको छु। हजुर जनतासँग सहयोग चाहियो कि जबरजस्ती मतलब मेरो आज मेरो साथ भोलि मतलब हिजो मैले ट्रायल दिँदाखेरि भोलि मेरोमा बित्यो, पर्सि अर्कोमा बित्छ, त्यस्तो नहोस्। मेरोमा बित्यो, मेरोमा बित्यो,
यो विषयमा तपाईँले अफिसको कर्मचारी अथवा हाकिम साहबलाई जानकारी गराउनु भएको छ कि छैन?
अहिलेसम्म गराएको छैन। अब हामी सिसिटिभी सबैजना हेर्नेछौँ कि के कारणको मलाई गल्ती गरेर किन ब्याक गराउनु, त्यो पनि सिसिटिभीमा सबै रेकर्ड छ। मैले गाडी रोकेछु अनि फेरि ब्याक गरेको छु, उहाँले भनेपछि त्यो पनि सिसिटिभीमा सबै प्रष्ट हुन्छ। एकचोटि हामी अब यातायात अफिसमा गएर त्यो सिसिटिभी हेर्ने।
निवेदन दिनुभएको छ कि छैन?
अहिले निवेदन गरेको छैन सर।
आउनुहोस्, एकजना सेवाग्राहीकै सन्दर्भमा कार्यालय प्रमुख अविन्दर दासको के छ प्रतिक्रिया हामी बुझ्न कोसिस गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो जुन अघि एकजना सेवाग्राहीले यहाँको कर्मचारीले नै मलाई फेल गरायो भनेर आरोप लगाउनु भयो, यस विषयमा अब तपाईँको फर्दर के हुनेछ प्रोसेस?
होइन, यस्तो छ, अब ट्रायल इक्जाम हुँदाखेरि सिसिटिभी क्यामेरा अन हुन्छ, क्यामेरामा चाहिँ ट्रायल हुन्छ। अब कहिलेकाहीँ के हुन्छ भने अब झुक्किन पनि सक्छ, कर्मचारी पनि झुक्किन सक्छ अथवा सेवाग्राहीलाई पनि यकिन नहुन सक्छ। त्यस्तो किसिमको दुविधा भएमा चाहिँ सम्बन्धित चाहिँ व्यक्तिले कार्यालयमा आएर मैले सिसिटिभी क्यामेरा चेकअप गरिपाऊँ, होइन, मेरो रिजल्ट पुनः एकपल्ट चाहिँ चेकअप गरिपाऊँ भनेर निवेदन दिनुभयो र 500 को रसिद काट्नुभयो भने हामीले उक्त सेवाग्राहीको सिसिटिभी क्यामेरा हेरेर जस्ताको त्यस्तै जे रिजल्ट छ त्यो हामी दिन्छौँ।